यो ब्राउसरले पनि त्यही भन्छ। यो सडकमा बालबालिकाहरू देखिनु, अस्पतालमा धेरै बिरामी भरिनु, जेलमा धेरै बन्दीहरू आउनु, यो समाजमा देखिने विकृति र विसङ्गतिको परिणाम हो। यो समाजमा विकृति र विसङ्गति भयो भने राज्य अस्वस्थ हुन्छ, त्यसको प्रमाण त्यो हो। अर्थात् यसलाई अर्को भाषामा भन्ने हो भने राज्य अस्वस्थ भयो भने समाजमा विकृति र विसङ्गति बढ्छ। समाजमा विकृति र विसङ्गति बढ्यो भने अहिले हामी यहाँ जो बालबालिका देखिरहेका छौँ त्यस्तो स्थिति देखा पर्छ। त्यस कारणले एउटा अवस्था त्यो छ, यो वास्तविकता हो। यो ब्राउसरको अन्तिममा त्यही कुरा उल्लेख गरेको छ। अर्को खुसीको कुरा के छ भने घोराही उपमहानगरपालिकाले जो राज्यको एउटा अङ्ग हो, तर राज्यको अङ्ग भन्दा पनि जनताप्रति उत्तरदायी, जनताबाट निर्वाचित एउटा संस्था हो। यो संस्थाले दृढ इच्छा व्यक्त गरेको छ कि आजदेखि हामी घोराही उपमहानगरपालिकाभित्र यस्तो सडकमा रहेका बेवारिसी बालबालिका बनाउने छैनौँ, देख्ने छैनौँ, गराउने छैनौँ। यो खुसीको कुरा। हामी जस्ता जनप्रतिनिधिको हकमा हामीलाई अर्थात् सामाजिक संस्थामा काम गर्ने उद्योग वाणिज्य सङ्घ, त्यसपछि आएर पत्रकार महासङ्घ, सबै संस्थामा काम गर्ने साथीहरूको दायित्व छ राज्यलाई स्वस्थ बनाउने। राज्य स्वस्थ भयो भने सबै स्वास्थ्य हुन्छ। राज्यलाई स्वस्थ कसरी बनाउने? अर्को कुरा, राज्य स्वस्थ नहुन्जेलसम्म यस्ता विकृति विसङ्गति हुन्छन्, कुनै न कुनै तरिकाले घटि नै रहन्छन्। घट्यो भने त्यो घटनाबाट समाजलाई उन्मुक्ति दिने, असहाय अनाथ बालबालिकाहरू उद्धार गर्ने, वृद्धहरूको ज्येष्ठ नागरिकको उद्धार गर्ने यो हाम्रो दायित्व हो। यसलाई नीतिगत रूपमा मात्रै होइन, कार्यक्रम रूपमा ल्याउने गर्ने उद्धारको काम पनि प्लस नीतिगत रूपमा राज्यलाई स्वास्थ्य बनाउने काम पनि हामीहरू सबैको दायित्वभित्र पर्दछ। त्यस कारणले म आजका दिनमा यो कुरा यहाँहरू राख्न चाहेँ। अब दोस्रो कुरा मैले यति मात्रै भन्न चाहन्छु, म आउँदा आउँदै बाटोमा मैले एउटा फरक परिवेश हुँदै अहिले 3-4 महिनापछि तपाईँहरू कहाँ आउने अवसर प्राप्त गर्ने बेलामा म आउँदै गर्दा भालुवाङ हुँदै लमै आउनुभन्दा पहिले नील सागरको अफिसमै जाने मौका पाएँ। मलाई नील सागरले सबभन्दा पहिले स्वागत पनि गर्यो र मैले नील सागरको परिचय त्यहीँबाट पाएँ। त्यसकारण नील सागर यो संस्था वास्तवमा यहाँ हाम्रो सरिता बहिनीले वास्तवमा आफ्नो एउटा घटनाबाट, भाइको घटनाबाट स्थापना गर्न सुरु गर्नुभएको रहेछ। बडा खुसी लाग्यो। र नील सागर जो लमैमा अफिस छ, त्यो अफिसको प्रकाशजीले त्यस दिन भन्नु पनि भयो। उहाँको गतिविधि मैले सबै सुन्न नपाए पनि संक्षिप्तमा पाएँ, त्यसबाट खुसी लाग्यो। उहाँले वास्तवमा सामाजिक विकृत विसङ्गतिहरूलाई तिखो प्रहार पनि गर्दै सहयोग पनि सेवा पनि प्रदान गर्दै हुनुहुन्छ। म यसप्रति संस्थाका संस्थापक र सदस्य साथीहरू सबैलाई अनि अभियन्ता कार्यकर्ताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, अब यसमा सहयोग गर्नुहुने, यो त्यसै चल्दैन, यो कसैले सहयोग गर्नुपर्ने हुन्छ। त्यो सहयोग राज्यबाट भन्दा जनताले गरेको बुझ्छु मैले। राज्यबाट भन्दा जनताले धेरै गरेको छ। त्यसकारण जनसमुदायको त्यो पङ्क्ति जसले यो संस्थालाई सुदृढ बनाउन मद्दत गरेको छ र यसलाई अझै अगाडि बढाओस् भनेर मद्दत गरिरहेको छ, त्यसप्रति पनि म उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक घोराही उपमहानगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँले जुन दृढ इच्छा व्यक्त गर्नुभयो, अबदेखि यो विकृति विसङ्गति मुक्त समाजको निमित्त जुन सङ्कल्प आज घोषणा गर्नुभएको छ मेयरले, म यो सफलतापूर्वक अगाडि बढोस्, यो दृढ इच्छा पुरा होस् र यस काममा यहाँका नगरवासी दाजुभाइ दिदीबहिनी सबैले साथ दिनुहोस्। म यति कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।